भारत मार्क्सवादी Communist Party Darjeeling Bijnepara area committee र खरसाङ एरिया कमिटीको संयुक्त तत्त्वावधानमा एउटा यहाँ हामीहरूको अभिनन्दन सभा आयोजन गरिएको थियो। विशेष के भने हाम्रो कमरेड सुरज पाठक, समन पाठक, जो हाम्रो जिल्लामा धेरै दिनदेखिको छात्र आन्दोलन, मजदुर आन्दोलन हुँदै हुँदै आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको र जिल्ला कमिटी सदस्य पाउनुभयो। त्यसको पछाडि उहाँ राज्य कमिटी सदस्य हुनुभयो, जिल्ला कमिटीको सचिव हुनुभयो, दोस्रोपल्ट पनि सचिव चुनिनुभयो। तर यसपालि भारतको केन्द्रीय कमिटीमा उहाँलाई स्थायी सदस्य, आमन्त्रित होइन, पर्मानेन्ट सदस्यको हिसाबले उहाँलाई निर्वाचित गरेर केन्द्र कमिटीले मदुराईमा भएको, तमिलनाडु मदुराईमा भएको 24th party Congress पार्टीको 24औँ महाधिवेशनबाट उहाँ केन्द्रीय कमिटी निर्वाचित हुनुभयो। त्यसको निम्ति हामीले उहाँलाई हाम्रो जिल्लाबाट मात्रै नभएर उत्तर बङ्गालबाटै यो लामो समय पछाडि एकजना केन्द्रीय कमिटी मेम्बर पायौँ, जो चाहिँ भारतको सर्वोच्च कमिटी हो। त्यो कमिटीमा हामीहरूले हाम्रो प्रतिनिधि पठाउन सकेका छौँ, पाउन सकेका छौँ र हामीले केन्द्रीय कमिटी पोलिट ब्युरोलाई पनि धन्यवाद जनाएर र उहाँलाई हामीले एउटा अभिनन्दन पत्रद्वारा हामीले सम्मान जनाउने काम गरेका छौँ र सम्पूर्ण कमरेडहरू आएर उहाँलाई यो उहाँको कार्यकालको सफलताको कामना गर्दै उहाँलाई शुभकामना दिँदै र आउने दिनको राजनीतिक भविष्य उहाँको अझै उज्जवल, अझै द्रुत गतिमा अगाडि बढिरहेको एउटा ज्वजल्यमान भएर भारतको राजनीतिमा एउटा तारा जस्तो चम्किने एउटा राजनीतिमा एउटा कम्युनिस्ट पार्टीको राजनीति उज्यालो लगाएर जिम्मेवारी बोकेर अगाडि बढ्न सकोस् भन्ने शुभकामनाहरू दिएको छौँ। र यसमा Kurseong area committee, Darjeeling area committee, यो होटल युनियनहरू, चिया बगान मजदुर सङ्गठनहरू सबैले उहाँलाई अभिनन्दन जनाएका छन्।
विशेष गरेर यो सिपिआइएम पार्टीको केन्द्रीय कमिटी 80 जना लिएर केन्द्रीय कमिटी मदुराईमा निर्वाचित भयो। कमसेकम 1100 डेलिगेट भारतवर्षभरिको त्यसबाट निर्वाचित गरेर एउटा केन्द्रीय कमिटी पार्टी कङ्ग्रेसले केन्द्रीय कमिटी 80 जनाको छ। एमएम बेबी योपालि हाम्रो जेनरल सेक्रेटरी हुनुभएको छ र त्यसरी नै यस नर्थ बेङ्गल यस क्षेत्रबाट मलाई योपालि केन्द्रीय कमिटीमा अन्तर्भुक्त गरिएको छ। र यो एउटा जिम्मेवारी पनि हो। हुन त हाम्रो कम्युनिस्ट पार्टी चाहिँ व्यक्ति केन्द्रित होइन, दाजुको दिदीको पार्टी होइन, एउटा अध्यक्षको पार्टी होइन, यो चाहिँ कलेक्टिभ लिडरसिपले गर्ने पार्टी हो। तर पनि जिम्मेवारी छ, कलेक्टिभ फङ्सनिङ र individual responsibility, collective decision, individual responsibility, त्यो रेस्पोन्सिबिलिटी छ। म यत्रो दिन अघि उहाँले भनिहाल्नुभयो है, उहाँ र म सँगसँगै पार्टीको माने उमेरमा नभए पनि पार्टीको काम कर्ममा उहाँहरू सिनियर हुनुहुन्थ्यो। त्यो पछि उहाँहरूले नै सिकाएर हामीलाई एउटा लिडरसिपको उसमा अहिले हामी तिनजना कमरेड सचिन, म, कमरेड वातरजी अहिले सेक्रेटरीमा छौँ, कमरेड गौतम राज अहिले जिल्ला कमिटी हुनुहुन्छ होइन, पहाडबाट हामी जिल्लामा समतलमा छ, तराईबाट पनि छ, सबै लिएर त्यो पछि राज्य कमिटी पछि योपालि अब केन्द्रीय कमिटीमा छ र यो जिम्मेवारी हो होइन। केन्द्रीय कमिटी भनेको कम्युनिस्ट पार्टीको पोलिसी ठिक गर्ने जग्गा हो र यो पोलिसी ठिक गर्दाखेरि हाम्रो यस अञ्चलमा विशेष गरेर भारतवर्षभरि छरिएर बसेको नेपाली भाषाभाषीहरूको समस्यालाई त्यहाँ कसरी उत्थान गर्ने कम्युनिस्ट पार्टीको ठुलो पार्टीको हिसाबमा यहाँको चिया श्रमिकहरूको वर्किङ क्लासको समस्याहरूलाई कसरी उत्थान गर्ने, यस क्षेत्रलाई नर्थ बेङ्गल साथै दार्जिलिङलाई कम्युनिस्ट पार्टीले कसरी एड्रेस गर्ने भन्ने यो पोलिसी जुन हुन्छ एउटा फिलोसफी रूपमा जे एडप्ट गर्नुपर्ने कुराहरूमा यो कन्ट्रिब्युसन सबभन्दा बेसी माने यसमा भाग लिनुपर्ने, सबभन्दा बेसी यो कन्ट्रिब्युसन दिनुपर्ने यो जिम्मेवारी मसित छ है, मेरोमा आएको छ। यो मैले व्यक्तिगत हिसाबमा रेस्पोन्सिबिलिटी हिसाबमा यसलाई मैले गर्नुपर्छ। तथापि दुई माने हाम्रो 28 यो उयसमा हैदराबादको 22तम पार्टी कङ्ग्रेसले भारतवर्षभरि छरिएर बसेको नेपाली भाषाभाषी 1.5 करोड नेपाली भाषाभाषीहरूलाई ल्याङ्ग्वेस्टिक माइनोरिटीको स्ट्याटस दिनुपर्छ भन्ने यो एडप्ट गरेको छ है, त्यो केन्द्रीय कमिटीमा एडप्ट गरेको छ। अब यसलाई लडाइँको रूपमा यसलाई तल्लो लेभलसम्म ल्याउने, कम्युनिस्ट पार्टीको एउटा मुद्दाको रूपमा ल्याउने यो एउटा ठुलो जिम्मेवारी छ है। दार्जिलिङलाई यसको राजनीतिक समाधानको कुराहरू आफ्नो आफ्नो छ सबैले होइन। 2009देखि भन्नेहरूले पनि अहिलेसम्म पार लाउनु सकेको छैन होइन। दो हामीसित दार्जिलिङको राजनीतिक समस्याको हल कसरी हुन्छ भन्ने हामीले दस्तावेजहरू हामीसित छ होइन। हामीले हायेस्ट फर्मको अटोनोमस कुरा, 6 सिटको कुराहरू जुन चाहिँ अहिले पार्लियामेन्टको डोमेनभित्र छ है, अहिलेको यो प्रेजेन्ट कन्टेन्टमा कसरी हेर्ने भन्ने यो पोलिसिसहरूमा दार्जिलिङलाई समस्यालाई कसरी मिट गर्ने कम्युनिस्ट पार्टीले भन्ने यो विषयहरूमा यो जुन पार्टिसिपेट गर्ने यो विषयहरूमा केन्द्रीय कमिटीमा कुरा राख्ने यो जिम्मेवारी मसँग छ। त्यो बाहेक वर्किङ क्लासको विभिन्न समस्याहरू, रोजीरोटीको समस्याहरू, हामी यो पछौटे यो इलाकाहरूमा कसरी अझै कम्युनिस्ट पार्टीले अग्रिम भूमिका लिएर लडाइँ गर्ने भन्ने जग्गामा हाम्रो काम गर्ने यो एउटा प्रतिबद्धता रहेको छ।
उहाँले अलिक कुरा गर्नुभयो। हामी दार्जिलिङको पहाडको परिस्थिति परिवेशमाथि चाहिँ हाम्रो वक्तव्य के हो भने कम्युनिस्ट पार्टीले दार्जिलिङको जातीय समस्यालाई हामीले जुन दृष्टिभङ्गीले हेरेको छौँ र समाधानको बाटो कम्युनिस्ट पार्टीले जुन प्रकारले एड्रेस गरेको छ, त्यसलाई सम्बोधन गरेको छ, त्यो हामीहरूलाई सही लाग्छ। त्यो हामीहरूको हिसाबले हामीहरू सही मान्छौँ। 1954 सालतिरै अटोनोमीको कुरा उठाउने कम्युनिस्ट पार्टी आज पनि त्यो ठाउँमा आएर हल्लिनु चल्नु सकेको छैन। एक नम्बरको त्यहाँबाट हामीहरू सही, हामीहरूकोमा नीति ठिक छ, हामीहरूको थिङ्क अब सोचाइहरू पहाडमाथि पहाडको समस्यामा, किनभने अरू 10टा नारा बदली गर्दा पनि हामी पावरफुल अटोनोमीमा छौँ र त्यसको एउटा माइलखुट्टी आनन्द पाठकले 1925 सालमा पार्लियामेन्ट राखेको त्यो अटोनोमीको जुन चाहिँ ड्राफ्ट छ त्यो नै आज सबभन्दा दरिलो माइलखुट्टी हो र दार्जिलिङको गोर्खाहरूको समस्या समाधानको निम्ति भारत सरकारले अहिले कुनै त्यहाँ त्यस्तो अरू कुनै ठुलो कदम चाल्छ मलाई लाग्दैन। र अहिले पनि हामीहरूको दाबी त्यही नै मात्रै सर्वमान्य हुन सक्ला, केन्द्र सरकारले राज्य सरकारले पनि एक्सेप्ट गर्ने र यहाँको जनताको समस्या पनि समाधान हुने एउटा हामी त्यो देख्दैछौँ। र यहाँको चियाबारीको समस्या लिएर हाम्रो दृष्टिभङ्गी, मजदुर आन्दोलन लिएर दृष्टिभङ्गीमाथि हामीहरूको जुन प्रकारले कम्युनिस्ट पार्टीले आफ्नो नेतृत्व दिएर अगाडि बढ्यो त्यो सही बाटो थियो। बिचमा आएर दलालहरू, मालिकको दलालहरू पसेर चिया बगानको आन्दोलनलाई भताउमा पारेको छ। आज मालिकहरूको हुकुममा मजदुरलाई यो उसको अधिकारहरू सबै अर्जित अधिकार, लडाइँ गरेर ल्याएको अधिकारहरू खोसेर आज मजदुरलाई पशुतुल्य शोषण फेरि सुरु भएको छ। 8 घन्टा कामको नीतिले 10 घन्टा, 11 घन्टा, 12 घन्टा मन परी गर्ने मान्छे मजदुर छटाई लापरवाही पाएको अधिकारहरू काट्ने भइरहेको छ र मजदुर कमजोरी बनाएको छ यो दलाल उसले। र त्यसले गर्दा हामीहरूको जुन दार्जिलिङको श्रमिकहरूमाथिको नीति, यहाँको अर्थनीतिमाथिको हाम्रो दृष्टिभङ्गी, यहाँको शिक्षामाथिको हाम्रो दृष्टिभङ्गी, सबै कुरोमा हामीहरू नै सही बाटो मार्गदर्शन गरिरहेका छौँ। हामीलाई त्यो हाम्रो भान हुन्छ। र यो अहिले हिजोको अस्तिको घटना सुदन गुरुङलाई आक्रमण भयो, यो पनि सबभन्दा ठुलो समस्या त शिक्षामाथि हो नि त। दार्जिलिङको भविष्य बनाउने नानीहरू जो चाहिँ राष्ट्र निर्माता हुन्छ पछि स्टुडेन्ट भएर, त्यो हाई स्कुलको टिचरहरू नै एनएसबाट पास गरेको, किनेको सर्टिफिकेट लिएर पास गर्नेहरू, क्वालिफिकेसनै नभएको मान्छेले हाई स्कुलमा भाइ भतिजा बात गरेर पढ्नु पाएको, त्यहाँदेखि त्यसको विरोध गर्नेलाई मार्नु खोज्ने, यो व्यवस्था चाहिँ कहाँबाट आउँछ? यो त सिधा सिधी यहाँको अव्यवस्था हो नि। यो त सरकारको सत्तामा बस्नेहरूको फेलुअर हो नि। यो एउटा सिस्टम अनुसार टिचर एपोइन्टमेन्ट हुँदै थियो बङ्गालमा लेफ्ट फ्रन्ट पिरियडमा, एसएससी बनाएकै थियो, बङ्गालमा डिस्ट्रिक्टमा स्कुल बोर्डले टिचर एपोइन्ट गर्दै थियो होइन लेफ्ट फ्रन्ट हुँदाखेरि। आज त्यो बोर्डहरू इनेक्टिभ बनायो, एसएससी इनेक्टिभ बनाएर यहाँ मन परी ब्याकडोरबाट भोलिन्टियर गरे, कुनी के गरे के गरे, छोरा भान्जी नाति नातिनी उसको सालीहरू सबै लाउने परिवारबाट लाउने गरेर त्यो नाना प्रकारको कोर्टले उनीहरूलाई छेका पार्नु, त्यसलाई पनि कोर्टलाई पनि नडराउने। यो कहाँ हो? यो हामी त यो सुदन गुरुङलाई जुन हिर्काएको काण्डको घोर भर्त्सना गर्छौँ, यो राम्रो होइन। यो ट्रेनिङ इन्स्टिट्युटले छोड्नुपर्छ जसले गर्दैछ, जसले यो आँट गर्यो हिर्काउने, त्यो आफ्नै उसले सुदन गुरुङको टाउकोमा होइन आफ्नै टाउकोमा हानेको, त्यो खुकुरी उसकै टाउकोमा बजेको छ अहिले। सुदन गुरुङ एक्लो छ हेर्दाखेरि, तर सुदन गुरुङ बिकेको छैन नि त।
सुदन गुरुङलाई किन्ने चेष्टा भयो, बिकेन। सुदन गुरुङलाई धम्काउने चेष्टा भयो, ऊ धम्किएन, डराएन। त्यसो भने ऊ एउटा व्यक्तिसँग एउटा ठुलो समूह डराउनु, एउटा शक्तिशाली पैसा रुपियाँ भएको पार्टी डराउनु सक्छ, डराउनु भनेको त त्योभित्र लजिक छ नि त, कारण छ नि त। त्यो कारणले नै उनीहरू डराएको हुनसक्छ। हामीहरू गर्छौँ र त्यसको विरोध गर्छौँ। प्रशासनले आफ्नो दायित्व निभाउनुपर्छ, कारवाही गर्नुपर्छ, ल एन्ड अर्डर राम्रो बसोस् होइन। दार्जिलिङ गणतन्त्रको हत्या हुनु हुँदैन। यो यसले अब दार्जिलिङमा सिजनको टाइममा आजसम्म पक्राउ गरेर नै भोलि बन्दको कुरा गर्दैछ होइन। यहाँ पहाड बन्द हुनु यति बेला भनेको सबभन्दा ठुलो दुर्भाग्य हो। पिक सिजनको टाइममा पहाड बन्द हुनु भनेको चाहिँ यो अझै पहाडलाई अर्को दिशामा, यसले पछि विद्रोह जन्माउँछ, अब आपसी वैमनस्यता जन्माउँछ। त्यसले गर्दाखेरि प्रशासनले छिट्टै हस्तक्षेप गरेको राम्रो र जसले यो काम नराम्रो दिशामा बढ्दैछ त्यसलाई राजनीतिक शक्तिले भन्छ कि गरा हराएको हो कि व्यक्तिगत मान्छेले हराएको छ, यो दुष्कृतिहरूलाई यसलाई समयमा नियन्त्रण गर्नुपर्छ।